हर्कजी र बालनजीलाई यो मनोनितमा चाहिँ आउनु हुँदैन भन्ने हो कि उनीहरू आउने भनेको चाहिँ एकदमै निर्वाचित भएर निर्वाचनबाट आयो भने कसैको बाउले केही गर्नु सक्दैन।
किन
अहिले जस्तै यो पुरानो कुराहरू चाहिँ यहाँ जरा यताउता जम्मै उखेलेर फालेर जम्मैलाई जलाउनु पर्छ भने त्यो त
भारतको हस्तक्षेप बढ्छ कि भन्ने खालको आशंकाहरू।
कसैको पनि बन्न सक्छ। त्यो त सबैले आफ्नो प्रभुत्व जमाउनु त खोज्छ नि, तर त्यो प्रभुत्व जमाउनु दिने कि नदिने भने त विवेकमा भर पर्छ। विज्ञान र प्रविधिको अर्थ बुझ्नु। विज्ञान भनेको जीवन र जगतको ज्ञान हो, प्रविधि भनेको संस्कृति भनेको पुरानो प्रविधि हो, खास नयाँ प्रविधि भनेको अहिलेको संस्कृति, स्मार्टफोन, के अरे IT होइन, यस्तो यस्तो सबै इन्फर्मेसन टेक्नोलोजी, रोबोटिक्सदेखि लिएर अब यो सबै कुराहरू छ। त्यस कारणले त्यो बाटो लैजाउँ। ह बा गो अहिलेलाई देखा परेको तिनवटा मेयरहरू, हर्क बालेन, हर्क पूर्वबाट, बालेन यहाँ मध्यबाट र गोपाल पश्चिमबाट, यो तिनजना चाहिँ जनताले रुचाएको, जनताको काम गरिरहेको हाम्रो युवाहरू। अहिलेको संरचनामा म चाहिँ जहाँसम्म लाग्छ बालेन आए पनि बालेन एकदमै ठिक काम गर्यो नि, आफू म हुन्न है, सुशीलाजीले गरिदिनुहोस्, अहिलेको योग चाहिँ म चाहिँदैन भन्यो, ठिक हो। म पनि के भन्छु भने हर्कजीलाई हतार नगर्नु होइन, अब जसले हान्यो उसले जाने भने त त्यो त फेरि आफन्तवादै भयो नि, अनि त्यो त के अरे के भन्छ शक्तिवाद नै भयो, शक्तिको लागि गर्ने होइन नि त। ए नगर बाउ म छु नि भनेर चाहिँ जानुपर्ने। अब चाहिँ घुसपेट हुन्छ भनेर उनीहरूलाई थाहा छ, उनीहरूले घुसपेट गरायो होला जस्तो लाग्छ के, गराएर उथल पुथल गराउने, झापझुप ठिक हुन्छ, दुई चार गोली हान्न भनेर। सबभन्दा ठुलो कुरो के भने यो सेना र प्रहरीले चाहिँ इतिहास रच्यो भन्छु म चाहिँ। अलिक पछिबाट भोलिपल्टबाट चाहिँ हामी जनता मार्दैनौँ भनेर जुन सेनाको प्रमुख र प्रहरीले पनि क्षमा मागे नि, त्यो चाहिँ सबभन्दा ठुलो परिवर्तन भन्छु म। किनभने अब हाम्रो जति पनि सुरक्षाको अथवा सरकारी सेवा गर्ने संरचना छ त्यो चाहिँ जनमुखी हुनु पर्यो। सानो बच्चाले पनि बलिदान गर्नु कस्तो हिम्मत होला है, त्यस्तो गोली चल्ने ठाउँमा गएर म परिवर्तन चाहन्छु भनेर भन्नु सक्ने क्षमता त त्यो भन्नुपर्छ, त्यो के भन्छ समयमा निकालेको त्यो चाहिँ नि ऊर्जा भन्छु के।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो साथमा आज कुराकानीको लागि हुनुहुन्छ कृषि वैज्ञानिक सँगसँगै विश्लेषक पनि हुनुहुन्छ। विभिन्न विषयमा उहाँले आफ्नो विश्लेषण दिइरहनु भएको हुन्छ र उहाँको अहिलेको देशको यो अवस्थामा, यो अहिलेको करेन्ट सिचुएसनमा उहाँको धारणा के छ त हामी यो बुझ्नको लागि चाहिँ आएको छौँ। मदन राईज्यूको घरसम्म आइपुगेका छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार, नमस्कार सबै दर्शक श्रोतालाई मेरो एकदम धेरै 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 सम्मान र नमस्कार।
मदन सर, अब अहिले देशको अवस्था एक हिसाबले त निकास पाए जस्तो होइन, जुन जनताको एउटा आक्रोश थियो, यो चाहिँ वर्षौँदेखिको आक्रोश होइन, जनताले निकाले जेनजीको एउटा प्रोटेस्टले यो चाहिँ 26 घन्टामै चाहिँ उथल पुथल बनायो, देशको चाहिँ सत्ता पल्टायो होइन। त्यो हिसाबले अहिले एउटा ठुलो परिवर्तन आएको छ। परिवर्तन सँगसँगै जनताहरू खुसी छन् पनि र अब परिवर्तनको कारणले गर्दाखेरि कैयौँ चाहिँ निर्दोष चाहिँ विद्यार्थीहरूको ज्यान गएको छ र अहिले अब देशलाई कसरी लाने, देशलाई निकास कसरी दिने भन्ने सन्दर्भमा अहिले व्यापक चाहिँ यसको यो विषय बहसको विषय बनिरहेको छ र जेनजीहरूको चाहिँ एउटा निर्णयलाई चाहिँ अहिले जुन हिसाबले चाहिँ पूर्व न्यायाधीश महान्यायाधिवक्ता सुशीला कार्कीलाई चाहिँ अहिले प्रधान न्यायाधीशलाई चाहिँ अहिले चाहिँ प्रधानमन्त्री, यो अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भन्ने कुरा भइरहँदा फेरि पनि यहाँ चाहिँ जेनजीहरूको नै फेरि पनि यहाँनिर एक हिसाबको मतै देखिएन, सबैजना एकजुट भएन, यसमा धेरै कुराहरू आइरहेको छ होइन।
प्रधान न्यायाधीश,
अहिलेको यो परिस्थितिलाई तपाईँले कसरी निहाल्नु भएको छ?
पहिलो कुरा त सबैलाई फेरि नमस्कार। यो म चाहिँ भन्छु के भने 10,000 वर्षदेखि यताको क्रान्तिहरू, कृषि क्रान्तिदेखि लिएर थुप्रै थुप्रै क्रान्ति नेपालमा पनि थुप्रै अवस्थामा क्रान्ति भएको छ।
हजुर
7 सालदेखिको विशेष गरेर गर्ने हो भने आधुनिक नेपालमा यो क्रान्ति मध्येमा संसारकै सबैभन्दा चमत्कारी क्रान्ति यसैले मान्छ।
जहाँसम्म लाग्छ यो क्रान्ति पनि मान्छेकै आविष्कारले, विशेष गरेर विज्ञान र प्रविधि, विशेष गरेर IT भन्छ नि, इन्फर्मेसन टेक्नोलोजी र आर्टिफिसियल इन्टेलिजेन्सको विकास, प्रविधिको विकासले यसलाई यति चाँडो मान्छेको जुन छ नि क्रिया प्रतिक्रियाको चाहिँ यो क्रिया भइरहेको क्रियालाई प्रतिक्रियाले यसलाई चाहिँ देखाएर परिवर्तन भने त क्रिया र प्रतिक्रियाकै बिचको एउटा उता हो नि, के भन्छ वाद प्रतिवाद र संवाद भन्छ नि। प्रतिवादमा संवाद यति चाँडो आएको चाहिँ यो पहिलोचोटि हो संसारमै। त्यस कारणले जो जसले अब यो सबै जेनजीको नेतृत्वमा भएको छ, तर पनि सबै नेपालीहरूको एउटा भित्रैबाट निस्केको यो चाहिँ बेठिक भएको छ, ठिक गर भन्दा भन्दै पनि अब त्यो चाहिँ अब एक प्रकारले त्यो वादवालाले चाहिँ प्रतिवादको कुरा सुनेन र अब यस्तो खालको विध्वंसै भए पनि अथवा विद्रोहै भए पनि भनौँ न, अब यत्रो चाहिँ 30 जनाभन्दा कति करिब करिब आज 30 जना जति चाहिँ ले चाहिँ के भन्छ शहादत प्राप्त गरे, उनीहरू चाहिँ ठुलो शहीद हो।
हो,
जतिले यत्रो घाइतेहरू भए छिट्टो चाहिँ निको होस् भन्छु म चाहिँ। र जसले युवाहरूले बलिदान दिए, ज्यान दिए, उनीहरूको लागि चाहिँ उनीहरू धन्यवादको पात्र छ। र सबै नेपालीले यसमा म त बेखुसी त कोही पनि देख्दिनँ। अब बेखुसी जो भयो उनीहरूले त गल्ती गरेको थियो, बेखुसी मात्रै होइन, झन् ज्यान चाहिँ बच्यो उहाँहरूको होइन। कुटाइ खाए, कुटाइ मात्रै होइन, वास्तवमा धेरै ठाउँमा त हत्या हुन्थ्यो, तर त्यति नेपालीहरू त्यति धेरै मूर्ख छैनन् के, त्यति धेरै ऊ चाहिँ छैन। अब रिसमा त त्यो त रक्तपात त हुन्छ नि, तर जुन सरकारले गर्नुपर्ने अकर्मण्यता, अकर्मण्य त्यो पनि सानो सानो बच्चाहरूलाई ए नगर बाउ म छु नि भनेर चाहिँ जानुपर्ने, अब चाहिँ घुसपेट हुन्छ भनेर उनीहरूलाई थाहा छ, उनीहरूले घुसपेट गरायो होला जस्तो लाग्छ के, गराएर उथल पुथल गराउने, झापझुप ठिक हुन्छ, दुई चार गोली हान्न भनेर। सबभन्दा ठुलो कुरो के भने यो सेना र प्रहरीले चाहिँ इतिहास रच्यो भन्छु म चाहिँ। सेना र प्रहरी चाहिँ राजा बचाउनुको लागि संरचना तयार भएको हो नि त, जनतालाई अधीनमा राख्ने, सके भने अर्को जमिन खोज्ने सेनाले, अनि राजा बचाउने, र प्रहरी चाहिँ जनतालाई अधीनमा राख्नुको लागि बनाएको राजा बचाउने संरचना हो। तर लोकतन्त्र आएपछि चाहिँ यसो नगर्नुपर्ने भनेर नेता बचाउनेमा पुगेको थियो। तर यो पटक चाहिँ अलिकति त्यो घटना भए पनि अलिक पछिबाट भोलिपल्टबाट चाहिँ हामी जनता मार्दैनौँ भनेर जुन सेनाको प्रमुख र प्रहरीले पनि क्षमा मागे नि, त्यो चाहिँ सबभन्दा ठुलो परिवर्तन भन्छु म। किनभने अब हाम्रो जति पनि सुरक्षाको अथवा सरकारी सेवा गर्ने संरचना छ त्यो चाहिँ जनमुखी हुनु पर्यो, जनतालाई बचाउने र अगाडि बढाउने हुनु पर्यो कि जनतालाई अधीनमा राखेर नियन्त्रित गरेर यो चाहिँ गरेको यो ठुलो परिवर्तन त्यो पनि मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ भन्छु अहिले जे भएको छ नोक्सान त भयो होइन, अब ज्यान गयो त्यो चाहिँ दुःखद कुरा हो, धन थुप्रो नोक्सान भएको छ संसारभरि, कुनै पनि क्रान्तिमा त्यो हुन्छ नै होइन, तर धन त कमाउनु पनि सकिन्छ, बनाउनु पनि सकिन्छ, ज्यान त फिर्ता गर्न सकिँदैन।
राष्ट्रिय सम्पत्तिहरू नाश भएका छन्। सकिँदैन, सकिँदैन।
त्यसै कारणले एकदम श्रद्धाञ्जली र धन्यवाद सम्झना गर्दै उनीहरू अमर शहीदहरू जस्तै पुरानो पहिला पहिला जसले बलिदान गरेर परिवर्तन ल्याए उहाँहरू जत्तिकै सम्मानित हुनुपर्छ भन्छु। सानो बच्चाले पनि बलिदान गर्नु कस्तो हिम्मत होला, त्यस्तो गोली चल्ने ठाउँमा गएर म परिवर्तन चाहन्छु भनेर भन्नु सक्ने क्षमता त त्यो भन्नुपर्छ। त्यो के भन्छ समयमा निकालेको त्यो चाहिँ नि ऊर्जा भन्छु के, त्यो के शक्ति हो। त्यस कारणले गर्दाखेरि अब त्यो म चाहिँ भावुक पनि भएँ, तर पनि यो चाहिँ जे भएको छ समयले हो सबभन्दा ठुलो कुरो। यो भूत बर्तमान र भविष्यको यो बिचमा हामी चाहिँ बाँचेका छौँ, तर नेपाली समाज चाहिँ दुर्भाग्यवश अहिले पनि भूतैमा छौँ। अब समय चाहिँ भविष्यमा गइसक्यो होइन। अब यो इन्फर्मेसन टेक्नोलोजीको विकासमा पनि इन्फर्मेसन टेक्नोलोजी यति हाम्रो यो कारणले नै परिवर्तन भयो। अब उहाँनिर आर्टिफिसियल इन्टेलिजेन्स क्वान्टम कम्प्युटिङमा पुगिसक्यो। हामी चाहिँ धर्म कर्म गरेर धार्मिक जातीय होइन, अहिले पनि यो ठुलो यो सानो, म ठुलो सानो, अनि अर्को त्योभन्दा पनि बढी चाहिँ यो सम्पत्ति, शक्ति र सन्तति।
यो नेपो बेबिज भनेको छ नि त, होइन, आफन्तवादले गर्दा त खत्तम भयो होइन।
हजुर।
अब अहिले चाहिँ यत्रो परिवर्तन आएको छ, 10 लाख एमालेको कार्यकर्ता होला, 8 देखि 10 लाख के अरे काङ्ग्रेसको कार्यकर्ता, त्यो त युवा हो नि त होइन, युवाहरू हो नि त होइन। के अरे माओवादीले यति भन्थ्यो, 20-30 लाख त जति पनि सक्रिय मान्छेहरू त पार्टीको थियो, कहाँ गयो? एक शब्द बोलेन, ए खत्तम भयो, देश खत्तम भयो, आफ्नो नेताहरूलाई किन बोलेन? किनभने हामी चाहिँ सबै भूतमा, आफन्तवादको भूतमा चाहिँ अल्मलियौँ के। आफन्तवाद, मेरो पार्टी, मेरो जाति, मेरो छिमेकी, मेरो परिवार, मेरो सन्तान, मेरो छोरा। त्यस कारणले यो सन्तति र सम्पत्ति, सन्ततिलाई सम्पत्ति, आफन्तलाई सम्पत्ति दिने, आफन्तलाई शक्ति दिने, राजाहरूभन्दा केही पनि, विशेष गरेर म त कम्युनिस्टहरूलाई यति धेरै चित्त दुखाउँछु कम्युनिस्टप्रति। कुनै दिन म पनि सायद विद्यार्थी कालमा आस्था राखेर हिँड्यो होला, माओको चाहिँ रातो किताब बोकेर हिँड्यो होला, तर दुःख के लाग्छ भने जसले धर्म अफिम हो भन्ने मान्छेले नै अहिले धर्मलाई रक्षा गरेर विज्ञानलाई तिरस्कार गरेको छ। विज्ञानलाई तिरस्कार नगरेको भए त्यो राजाले ल्याएको किताब र के अरे स्कुल कलेजमा अझै पनि किन किताब घोकाउने? एआईले सबै हात हातमा आइन्स्टाइनभन्दा जान्ने मान्छेहरू हुँदा हुँदा अहिले पनि किताब घोकाएर 93-90 लाख विद्यार्थीलाई होइन लगेर धान खेतमा आविष्कार केन्द्रमा इङ्गेज गराएर अहिले चाहिँ विज्ञान र प्रविधिले आर्थिक सम्पन्न बनाइसक्नुपर्ने पुरानै तरिकाले हामी चाहिँ यो अल्मलिएर बसेका छौँ। त्यस कारणले जे भएको छ म चाहिँ एकदम खुसी छु।
जस्तो अब अहिले जुन किसिमको अब जेन्जीहरूले यो आन्दोलन गर्दाखेरि सायद जेन्जीहरूको त्यो लिडर भन्ने पनि त्यतिखेर कोही पनि थिएन, सबैले स्वतः स्फूर्त आफ्नो आफ्नो साइडबाट गरे र अब यति छिटो परिवर्तन आउँछ भनेर सायद जेन्जीले पनि यो परिकल्पना पनि गरेको थिएन।
कसैले कल्पना गरेको थिए? छँदै थिएन, छँदै थिएन।
त्यो हिसाबले अहिले नेतृत्वविहीन जेन्जीहरूको अब त्यो उनीहरूको चाहिँ भर्चुअल बैठक बसेको उनीहरूको संवाद सुन्दाखेरि पनि त्यो अलिकति अपरिपक्व जस्तो पनि त्यो देखिएको थियो होइन। अब अहिले चाहिँ सुशीला कार्कीलाई चाहिँ यो प्रधानमन्त्री बनाउने भन्ने सन्दर्भमा अघि पनि भने विरोधका आवाजहरू पनि उठेका छन्। अब बालेन शाह यसबाट पछि हटिसकेका छन्, बालेन शाहलाई नेतृत्व दिन चाहेका हो, तर बालेन शाह पछि हटेपछि सुशीला कार्कीलाई अगाडि सारेका छन्। अब यसमा धेरैको नामहरू पनि छ, त्यसमा अर्को नाम भनेको हर्क साम्पाङको पनि छ र उहाँ त काठमाडौँ पनि आइसक्नु भएको छ। यो परिस्थिति यहाँनिर अब कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले यहाँ आइसक्नु भएको छ। अब यो अहिले यो सुशीला कार्कीलाई यो समयमा यो छोटो अवधिको लागि प्रधानमन्त्री बनाउँदाखेरि उचित कि उचित छैन? अहिले उहाँको पास्टको कुराहरू पनि बाहिर उजागर गरिरहेका छन्।
अब यो कुरो छ नि, अब मान्छेको पास्टको चाहिँ गल्तीहरू, मान्छे गल्ती नभएको मान्छे संसारमा कोही छ भने भर्खर जन्मेको बालकको पनि गल्ती सुरु हुन्छ। किनभने भनाइ नै छ नि, एरर is human भन्छ के, मान्छे गल्तीहरूले भरिपूर्ण हुन्छ र गल्ती नै मान्छेको सर्वगुण हो भन्छ के। त्यस कारणले त्यो त लोभसँग अज्ञानसँग जोडिएको हुन्छ। त्यस कारणले गल्तीकै पछि लाग्ने भने त को मान्छे पाउँछ, को मान्छे पाउँछ, को मान्छे पाउँछ?
गल्ती बिना मान्छे त कोही पनि हुँदैन त।
त्यस कारणले जे छ जस्तो छ, मलाई जहाँसम्म छ सुशीला कार्कीको त्यहाँनिर बहुमत विद्यार्थीले माने, अब के अरे एक मत त कहीँ पनि हुँदैन। त्यस कारणले त लोकतन्त्र आएको, मतदानको शासन नै मान्छे नमिल्ने भएको कारणले मतदानबाट आएको या बहुमतले हात उठाउने जो जोको ठुलो आवाज हुन्छ ल त ठिक छ यसलाई मानु, तर के को राम्रो कुराको लागि भन्दाखेरि सुशीला कार्कीलाई मैले पनि के अरे नाम सिफारिस गरेको, किनभने हेर्दाखेरि महिला हुन्, अहिलेसम्म जति पनि व्यथिति विकृतिको विरुद्धमा आवाज निरन्तर उठाइरहेका छिन् होइन। आफै पनि उनलाई यही व्यथिति सिर्जना गर्ने समाज अथवा सरकारले नै त उनलाई के भन्छ महाअभियोग लगाएर निकाल्न आएको थियो, यही त हो नि होइन र। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रधान न्यायाधीशको पदमा नेपालको कानुनदेखि लिएर शासन सबै कुरा भोगिसकेको, उमेरले पाएको बोजू होइन, मान्छेले लिनुको लागि त अब मान्छे त बाजे बोजू नाति नातिना बाबुआमा सबै भएको समाजमा हुन्छ, त्यस कारणले उनलाई दिँदाखेरि म चाहिँ नराम्रो हुन्छ जस्तो लाग्दैन। अब नराम्रो गरिन् भने उनको पनि नियति त त्यही नै हो,
तर जेन्जीहरूले छान्दाखेरि चाहिँ युवालाई नै छान्नु पर्यो भन्ने कुराहरू आइरहेछ क्या।
होइन? यसो छ, ठिक छ,
उहाँ भनेको त वृद्ध मान्छे हो, आराम गर्ने मान्छे, बरु सल्लाह लिन सकिन्छ। जेन्जीले अब छान्दाखेरि त यत्रो परिवर्तनको लागि छान्ने हो भने त युवालाई अघि सार्नु पर्यो नि भन्ने आवाजहरू पनि उठिरहेछ।
होइन, ठिक हो। कोही नि कुनै युवा, मैले त भने युवामा कुलमानजी पनि युवै मान्नुपर्छ होइन त।
हो।
कुलमानजीलाई मानेको भएदेखि म त एक नम्बरमा कुलमानजीलाई राखेको, किनभने उहाँ प्रशासनिक हिसाबले पनि फेरि कस्तो छ भने अब संरचनाले मान्नु पर्यो नि त, सेना छ, प्रहरी छ, कर्मचारी छ, शिक्षक छ, यो त संरचना हो सरकारको। त्यो आखिरी 6 महिना भए पनि 7 महिना भए पनि त्यो त चल्नु पर्यो नि। कतै केही नै गडबड भयो भने त भोलि भनौँ न कसैले पनि विद्रोह गर्यो अथवा असहयोग गर्यो भने त गाह्रो हुन्छ। अनि कसरी ह्यान्डल गर्ने भन्ने कुरा त थाहा हुनु पर्यो नि त। जस्तो बालेनजी भर्खर सिक्दैछन्, हर्कजीले पनि त्यति धेरै प्रशासनिक अनुभव छैन। हर्कजी र बालेनजीलाई यो मनोनितमा चाहिँ आउनु हुँदैन भन्ने हो कि उनीहरू आउने भनेको चाहिँ एकदमै निर्वाचित भएर, निर्वाचनबाट आयो भने कसैको बाउले केही गर्नु सक्दैन।
किन किन आउनु हुँदैन?
अहिले जस्तै उनीहरूको त अधिकार छ नि त।
हजुर।
अहिले त तँ त मनोनित त हो नि भनिदियो भने र मान्दिनँ भन्ने बित्तिकै एउटाले भने त भोलि त ए ए ए भनेपछि त संरचना त फेरि त्यही दलहरूकै छ, संसदीय दलले नै नियुक्ति गरेको सबै संरचना छ होइन त।
हजुर।
त्यस कारण मान्छे नै हो, उनीहरूलाई पनि चित्त दुखिरहेछ, तर चुप्प लाएर बसेको, जिम्मेवारी लिएर बसेको छ, जागिरको सवाल छ। त्यस कारणले मैले समस्या देखेको चाहिँ त्यहाँनिर जस्तो प्रचण्ड र बाबुराम फेल भएको नि त्यहीँनिर हो, संरचनामा नै त्यो चाहिँ गडबड भएर उनीहरूले ह्यान्डल गर्न सकेन र राजीनामा दिनु पर्यो प्रचण्डले, त्यत्रो 64%ले भोट दिएको सरकारलाई होइन।
हजुर।
त्यस कारणले यो कुरा चाहिँ हर्क र बालेनले त बुझेर सुशीलाजी भनिदिइहाल्यो, हर्कजीले पनि पछि भनिदिनु भएको छ, राम्रो भयो होइन। त मैले देखेको उहाँहरू चाहिँ तर जनताले निर्वाचित गरेर कोही पनि दुईजना मात्रै होइन, तर अहिलेको सम्भावित चाहिँ दुई तिनजनामा गोपाललाई पनि लिन्छु म, जसले राम्रो काम गरेको उनको नाम लिनु पर्यो नि। त्यस कारणले मैले भन्दै थिएँ यो बालेन र हर्क गोपालले चाहिँ सल्लाह दिनुपर्छ, यसरी गर्नु है भनेर जेनजीलाई चाहिँ सहयोग गर्नुपर्छ। तर आफू म हुन्छु भनेर जाँदाखेरि चाहिँ सायद मान्छे न हो, एक्लैले गर्नु त कुरा आएन, हातहरू त चाहिन्छ।
चाहिन्छ।
हात भनेकै सरकारको हात भनेकै संरचना हो, सेना, प्रहरी, कर्मचारी र शिक्षकहरू यति बिना त हाम्रो समाज चल्दैन के। त्यसै कारणले त्यो कारण चाहिँ बुझेर एकैचोटि भावना बगेर त हुँदैन भनेर बिस्तारै सम्हालौँ है यसलाई चाहिँ।
जस्तो मदन सर, जस्तो यो अब अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सवालमा चाहिँ के पनि भने यो संवैधानिक हिसाबले पनि नमिल्ने रहेछ भन्ने कुराहरू पनि आइराखेको छ होइन।
मेन
यो संविधानको धारा 132को 2 मा चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी पदमा चाहिँ नियुक्तिको लागि राख्न मिल्दैन भनेर त्यो पनि लेखिएको रहेछ। त्यो हिसाबले कानुनी तवरले पनि सुशीला कार्की चाहिँ अहिले क्यापेबल भएन भन्ने कुरा पनि उठाइरहेको छ।
यसो छ, संविधानलाई चाहिँ अब पूर्ण निलम्बन गर्न सक्छ अहिले, किनभने अब त केही पनि छैन, अहिले त भोइड भन्छ नि, एकदम एउटा खाली भाँडो जस्तो छ नेपाल। त्यस कारणले संविधान, तर संविधान बल्ल बल्ल आएको, यत्रो धेरैको बलिदानपछि आएको संविधानलाई पूर्ण खारेज गर्न मिल्दैन। तर काम नलाग्ने जेनजीको आकाङ्क्षा र नेपाली समाजको आवश्यकतालाई पुरा गर्दैन भने त्यो संविधानको धाराहरू लागू गर्नै हुँदैन, गर्नै हुँदैन। सल्लाहले एकदमै कुन कुन काम लाग्दैन, जस्तो उदाहरणको लागि संसदीय प्रणाली जिरो बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचन प्रणाली हुनै पर्छ र होइन त्यही त विघटन नगरौँ भन्ने पनि छ, गर्नुपर्छ, विघटन गर्नुपर्छ र तर संविधान खारेज गर्नु हुँदैन।
अहिले त विघटन नगरौँ भन्ने पनि छ कुराहरू, विघटन गर्नु पर्यो
संविधानको केही धाराहरू जुन चाहिँ काम लाग्दैन, अरू सबै हुबहु राखेर यतिलाई चाहिँ अहिले परिमार्जन गरौँ अथवा सुधार गरौँ भनेर चाहिँ बहस बुँदा रूपमा, जस्तो त्यो यदि सुशीला कार्कीलाई चाहिँ हुँदैन भनेदेखि कसलाई हुन्छ त, होइन त, कि कसो? अब त्यो संसदकै हुनु सदस्य हुनुपर्छ, संसदको सदस्यकै कारणले यस्तो भएको छ त।
भएको हो।
अहिले संसदीय व्यवस्थाको जम्मै सांसदले मन्त्री हुन पाउने भएकै कारणले यो जम्मै बेथिति भएको छ। त्यो बेथितिको जरालाई त च्याप्पै उखेलेर त्यसलाई त निलम्बन गर्नै पर्छ। त्यसलाई निलम्बन गर्दा संविधान निलम्बन हुन्छ भने पनि हुन्छ, किनभने त्यो रहन्जेल त यो कुनै पनि समस्या समाधान हुँदैन। तिनीहरू फर्किने हो, तिनीहरूले घुम्ने हो, तिनीहरूले नै मोज मस्ती गर्ने हो, अनि आफन्तवाद चाहिँ लागू हुन्छ नै, कसैले रोक्न सक्दैन।
त्यस कारणले पनि अहिले महत्त्वपूर्ण कुरा के छ भने संविधानलाई निलम्बन गर्नु हुँदैन, तर त्यसमा काम नलाग्ने बुँदाहरू चाहिँ सहमतिले यो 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 चाहिँ संविधान निलम्बन गर्नुपर्छ, के अरे धाराहरू निलम्बन गर्नुपर्छ भनेर राष्ट्रपतिले, यदि अहिले राष्ट्रपतिलाई चाहिँ मान्नुपर्छ होइन, किनभने उनले कसैले त यो हुनुपर्छ भनेर निर्देश दिनु पर्यो नि त।
हजुर हजुर।
त्यसपछि प्रधानमन्त्रीले त्यही अनुसारले गरेर काम गर्यो भने हुन्छ भन्छु र हुनुपर्छ।
संसद विघटन चाहिँ किन हुनुपर्छ भन्ने तपाईँको धारणा?
किनभने संसद विघटन भएन भने त त्यही तिनीहरू नै जान्छ नि त, भोट दिनुपर्छ, पुरा पास गर्नुपर्छ, दुई तिहाई गर्दै गर्दैन नि, किन कि गर भनेर कुट्नु पर्यो, कुटेर हुन्छ र होइन। त्यस कारणले के ठुलो कुरो छ र संसदले के नै गर्छ र? अहिले त अन्तरिम सरकारलाई अधिकार दिएर निर्वाचन मात्रै गराउने हो नि, संसद चलाउने होइन नि। संसदलाई अहिले प्रत्यक्ष निर्वाचित सांसदहरूले चलाउने नयाँ फ्रेस युवाहरू, जेनजीदेखि लिएर युवाहरू, कुलमानहरू जस्तो आओस् होइन, अब राष्ट्रपतिमा बालेन आओस्, हर्क आओस्, गोपाल आओस्, महावीर आओस्, कुलमान आओस्, जोसुकै आउँछ नि, सम्भावित त छ नि, अहिले त देखिसकेको छ। जो आए पनि एकजना आउँदाखेरि हुन्छ भन्ने कुरा हो कि, या कुनै अर्को युवा आउँछ एकदम अहिले विज्ञान र प्रविधिले म यो देश चलाउँछु, अब यो धर्म र संस्कृतिले देश चल्दैन, विज्ञान र प्रविधिले चल्नुपर्छ भन्ने कुनै युवाले आएर आफ्नो राम्रो प्रस्तुति दियो भने त उनलाई मतदान प्राप्त हुन्छ भने त किन नहुने हो? त्यसको लागि अब अवसर सिर्जना गर्ने हो। यो पुरानो कुराहरू चाहिँ यहाँ जरा यताउता जम्मै उखेलेर फालेर जम्मैलाई जलाउनु पर्छ।
जस्तो हिजो मात्र होला यो अब यही विषयमा छलफल गरिरहँदाखेरि चाहिँ सेनाको प्रमुखले चाहिँ जेनजीको अभियन्ताहरूसँग छलफल गर्दाखेरि चाहिँ दुर्गा प्रसाई र रासपासँग चाहिँ छलफल गरेर आउनु भन्ने खालको अभिव्यक्ति दिनुभएपछि हामी त्यहाँबाट बाहिरियौँ भन्ने खालको कुरा आयो र यो कुरालाई ल्याएर अहिले धेरैले यसमाथि शङ्का उपशङ्का पनि गरिराखेको छ। र अर्कोतर्फ चाहिँ भारतले चाहिँ आफ्नो सेना चाहिँ लिनु भनेर चाहिँ बार बार नेपाललाई चाहिँ यतिखेर प्रेसर गरिराखेको भन्ने कुराहरू पनि आइरहेको छ। यसले अब विदेशीहरूको चलखेल सुरु भयो, नेपाल कोल्याप्स हुने सम्भावना बढ्यो भन्ने खालको पनि अहिले पुरा धेरै चाहिँ नेपालीहरूको त्यो आशंकाहरू बढिराखेको छ क्या सर, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त एकदमै स्वाभाविक हो, मान्छे हो नि त। मान्छे छिमेकी भनेको त हाम्रो पल्लो घर वल्लो घरको चलखेल त हुनै पर्यो, किनभने हामीले उनीहरूलाई बा के गर्छ कि यसले मलाई धक्का दिन्छ कि भनेर यता कुनै गडबडी भयो परिवारमा त पल्लो घर वल्लो घरले चनाखो हुनु परेन भने हाम्रो छिमेकी दुई छिमेकीले त्यसमा चासो राख्नु त एकदमै न्युज कभरेज छ, उहाँ पनि हुनसक्छ नि त यही कुरा। त्यस कारणले त्यो चनाखो हुनुपर्छ। चाहियो भने हामी छौँ है भनेको होला, त्यो अब भने भनेन मलाई जहाँसम्म लाग्छ भने पनि यो त नेपाली सेनाले त्यो गर्नै सक्दैन, गर्नै हुँदैन, किनभने हामी आफै सक्षम छौँ। यो हाम्रो आन्तरिक मामला भएपछि त त्यत्रो माथिको प्रधान सेनापति भइसकेको, राष्ट्रपति भइसकेको, राष्ट्रपतिले कति राम्रो भनेको छ, मलाई मारेर उनीहरूले मार्यो भनिदिनु तर यो पाइँदैन भनेर कति रामचन्द्रजीले अनि त्यति गर्नु त ठुलो कुरो हो नि, त्यो त हो, गर्ने नै त्यो छ नि त, हामी मान्छे हो नि। अब कसैले छिमेकीले म छु नि तँलाई त्यो तेरो उसलाई यसो गर भनेर आफ्नो फाइदाको लागि गर्छ भने त्यो त
होइन, भारतको हस्तक्षेप बढ्छ कि भन्ने खालको आशंकाहरू।
कसैको पनि बन्न सक्छ। त्यो त सबैले आफ्नो प्रभुत्व जमाउनु त खोज्छ नि, तर त्यो प्रभुत्व जमाउनु दिने कि नदिने भने त विवेकमा भर पर्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ नेपाली सेना र या नेपाली कुनै पनि अहिले भएको राष्ट्रपतिकै अभिव्यक्ति हेर्दाखेरि त्यो गर्दै गर्दैन, केपी ओलीले पनि त गर्दैन, गरेको छ नि त, अडान लिएको छ, शेरबहादुरले पनि गर्दैन, उनीहरू त त्यसै पनि योगदान दिएर आएको हुन्छ नि। तर म उनीहरूको गल्तीलाई माफ त दिनेवाला त छैन, तर उनीहरूको चाहिँ जुन योगदानलाई पनि विचार गर्नुपर्छ र विश्वास गर्नुपर्छ, उनीहरूले चाहेको भए जे पनि गर्न सक्छ नि। त्यस कारणले यो कुरा शङ्का चाहिँ नगरौँ र आउने पुस्ताले त गर्ने कुरै आउँदैन। हामीले छिमेकीलाई सम्मान गर्नुपर्छ, समान हामीले के अरे सम्बन्ध राख्नुपर्छ, सौहार्द राख्नुपर्छ, शान्ति हामी चाहन्छौँ र उन्नति चाहन्छौँ, तर शङ्का गर्नु हुँदैन कि न आफूलाई शङ्का गर्ने न अरूलाई शङ्का गर्ने, आफूलाई आत्मविश्वास भएर अबको बाटो यो भनेर लानु पऱ्यो नि त, कुरो त्यसो हो। त्यस कारणले यो रासोपाको आयो, उता के अरे दुर्गा प्रसाईको आयो। दुर्गा प्रसाई विद्रोही एकजना नेपाली हुन् होइन, उनको आफ्नै कमजोरीहरू छ, आफ्नै कुरा रहरहरू होला होइन। एकजना सफल व्यवसायी भए, तर जसरी गरे जे गरे त्यो पछिको कुरा हो।
उनलाई पनि सेनाले बोलाइदिएर सोध्यो बा तपाईँलाई पनि के होला कि बोलाएको छ कि भनेर।
उनले त मिटिङै गरे नि, त्यो फोटोहरू पनि बाहिरिएको छ।
त्यही त मिटिङ गर्दैमा उसलाई जिम्मेवारी त दिएको छैन नि, कुनै नागरिकसँग पनि गर्न सक्छ नि। त्यसमा हामीले सेनालाई दोष दिनु हुँदैन, कसैलाई पनि दोष दिनु हुँदैन, दुर्गालाई पनि गरिदियो ल मेरो समर्थन छ, शान्तिपूर्ण हुनुपर्छ भन्नु त्यति नै ठुलो कुरो हो नि। त्यो फेरि बखडा निकाल्नु त सही नै हुन्छ नि। यतापट्टि रासोपाले ए हाम्रो रविलाई नै मान्छ कि जेनजीले भन्ने एउटा आँकडा आशंका गरेर उनलाई त्यो यो विद्रोहमा सघाउनु ठुलो कुरो हो, उनको कार्यकर्ताले सघाएकै हो, त्यसरी नै चाहिँ हुन्छ कि। तर जेनजीले त मानेन, अरू नेपालीले पनि मान्दैन।
मानेन।
त्यो चाहिँ अब किनभने गृहमन्त्री दुई पटक हुँदाखेरि धेरैवटा काम एउटा कुरा अर्को होइन, कुरा एउटा काम अर्को भनेपछि त्यो चाहिँ देखेको हुनाले सशङ्कित छन्, फेरि मुद्दा छिनाफानो भएको छैन। त्यसै कारणले गर्दाखेरि अहिले त्यो विवादमा रहेको व्यक्तित्वलाई चाहिँ स्वीकार गर्दाखेरि त ठुलो ऊ त हुन्छ, विद्रोह हुन्छ हो भनिसक्यो।
त्यसमा त जेनजीहरू सबैले आपत्ति नै जनाएको, रविको सवालमा त भनिसकेको छ।
त्यही त त्यो दुइटैको सवालमा अब मलाई जहाँसम्म लाग्छ संवाद गर्नु, कुरा गर्नु, जस अब हर्कजीले पनि त गएर भेटे होइन, प्रधान सेनापतिलाई कुरा गरे, पछि अब यसरी भयो भन्दाखेरि उहाँलाई भएन, तर म चाहिँ जान्छ उहाँलाई नभएको अहिलेलाई मेरो तर्फबाट चाहिँ राम्रो, पछि निर्वाचित हुने सम्भावनामा धेरै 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 माथि छ।
सर अब जस्तो अब अहिले कङ्ग्रेस, एमाले होइन, अनि माओवादीको अब शीर्ष नेताहरूले अब भाग्नु परेको छ। अब ओलीलाई पनि र प्रचण्डदेखि लिएर केही नेताहरू यतिखेर चाहिँ शिवपुरीमा चाहिँ सैनिकहरूले चाहिँ सुरक्षा दिएर राखेको भन्ने छ। र हिजो पनि केपी ओलीले चाहिँ एउटा चाहिँ स्टेटस लेख्नु भएको रहेछ, जेनजीहरूलाई सन्देश पठाउनु भएको छ होइन, अनि त्यसै गरिकन प्रचण्डले पनि पठाउनु भएको रहेछ। अब उहाँहरू यतिखेर लुकेर बसेको अवस्था छ होइन, कतिको अब उहाँहरूको घरहरू त जलाइसकिएको अवस्था छ। अब शेरबहादुर र आरजु देउवाले त कुटाइ खाएर चाहिँ अहिले चाहिँ शिर उठाएर हिँड्न सक्ने अवस्था देखिएको छैन। र कति रिपोर्टरहरूले उहाँको घरमा पुगेर जाँदाखेरि पैसाहरू लुकाउने ठाउँहरू भनेर चाहिँ त्यो देखाइरहेको त्यो चाहिँ भिडियो, अब त्यो तल कन्काईको चाहिँ मेयरको घरबाट चाहिँ 80 किलो सुन फेरि 2 बोरा सुन भेटियो भन्ने कुराहरू, अब उहाँ चाहिँ केपी ओलीको नजिक हुनुहुन्थ्यो भन्ने कुराहरू, यति धेरै कुराहरू आइरहँदाखेरि अब यो पार्टीहरूको अबको दिनको चाहिँ भविष्य कस्तो देख्नु, यिनीहरूको अस्तित्व के रहन्छ अब?
होइन, यसो छ नि, काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, रासोपा जो संसदीय दलहरू छ नि, अब संसदीय प्रणाली सकिएपछि त संसदीय दल त अब खरानी भइसक्यो नि, बनाउनु पर्छ, बने होइन, बनाउनु पर्छ, बनेन भने दुर्भाग्य हो भोलि।
खरानी हुन्छ त भविष्यमा यस्ता पार्टीहरू?
जनताले चाहना गरेको के हो? विकास। जनताले चाहना गरेको आफन्तवाद होइन, समानतावाद चाहिएको के, मानवतावाद, समानतावाद र स्वतन्त्रता चाहिएको हो होइन। प्रत्येक सुरेन्द्र केसी प्रसादले नै भन्नुभएको छ होइन, कति हामी जस्तो बुढापाका नै पनि अब सूचना प्रविधिबाट होइन, अहिलेको प्रविधिबाट, स्मार्टफोनबाट टाढो जान सक्दैनौँ। त्यो एउटा कमसेकम पनि भुलिने सूचना पाएर रमाउने साधन पनि बन्द गरेपछि त हामीलाई त जेल हाले जस्तै भयो नि त। त्यो त कति होला, जन जनमा कति रगत उम्ल्यो होला। म आफै त्यस्तै भएको थिएँ, मेरो परिवार सबैदेखि लिएर छिमेकी सबै। भनेपछि त्यो कुरा हिजोको सरकारले नबुझ्दै त यस्तो वितण्डा भयो। भनेपछि हाम्रो नेपाली समाज एकदमै सोझो छ, जेनजीदेखि सबै खेद्नु नभेट्नु भन्न कुटाइ मात्रै खायो, त्यस्तो मपमा त के अरे गिदी निकाल्नु पर्ने हो होइन त, निकालेर नि केवल हातमा अलिकति रगत मात्रै बगाइदिएर बेइज्जत गर्नु किन नदेख्यो, बचाउ बचाउ भन्ने पनि छ नि त त्यहाँ।
के दयापन चाहिँ देखियो त्यहाँनिर आन्दोलनकारीहरू? हो हो रोके।
त्यस कारणले तर रिसमा त मान्छेले बाउको चाहिँ के अरे चिरुवा दाउराले गिदी निकालेको कति त आफ्नै घरमा छ, त्यो त त्यस्तो रिस हो नि त, राष्ट्रको रिस हो, 3 करोडको रिस हो नि त। धन्न बच्यो त्यस कारणले गर्दा। तर त्यसलाई धन्यवाद दिन्छु। हामीले खेद्नु नभेट्नु, गल्ती भइरहन्छ, गल्ती भयो भनेर कराउनु पर्छ होइन, बाटो के हो यो हो भनेर देखाउनु पर्छ। यो चाहिँ हामी सबै मानवको कर्तव्य हो र विशेष गरेर नेपाली अहिले हामी विश्वको सबभन्दा गरिब, सबभन्दा तन्नम, सबभन्दा विज्ञान छैन, किताब छ, राजाको गुणगान गाएको छ, धर्मको गुणगान गाएको छ, विज्ञान र प्रविधि, क्वान्टम कम्प्युटिङ, आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्समा जानुपर्ने। अझै पनि मन्दिर र गुम्बाहरूलाई चाहिँ हामी, मस्जिद चर्चहरूलाई हामी चाहिँ प्रयोगशाला बनाउनु पर्ने, विज्ञान सिकाउने ठाउँ हुनुपर्ने। जम्मै अहिलेको जति पण्डित, मुल्ला, पादरी अथवा के अरे लामाहरू चाहिँ विज्ञानको गुरु हुनुपर्ने, धर्मगुरु छन्। धर्म त राजाले आविष्कार गरेको, भगवान त राजाको कल्पना हो। मान्छेलाई मूर्ख बनाएर, डर देखाएर, भगवानको डर देखाएर अधीनमा राख्ने गो हो त्यो। सेनाले नै छोडिसक्यो, प्रहरीले छोडिसक्यो, संरचनाले छोडिसकेपछि हामीले चाहिँ यो त्यो संस्कार संस्कृतिलाई अँगालेर हुन्छ। अबको युग भनेको विज्ञान प्रविधि। त्यस कारणले जेनजीलाई म सबै भन्छु, विज्ञान र प्रविधिको अर्थ बुझ्नु। विज्ञान भनेको जीवन र जगतको ज्ञान हो, प्रविधि भनेको संस्कृति भनेको पुरानो प्रविधि हो, खास नयाँ प्रविधि भनेको अहिलेको संस्कृति, स्मार्टफोन, के अरे IT, होइन, यस्तो यस्तो सबै इन्फर्मेसन टेक्नोलोजी, रोबोटिक्सदेखि लिएर अब यो सबै कुराहरू छ। त्यस कारणले त्यो बाटो लैजाउँ। भगवान्को कृपा अथवा धर्म गर्छु म, धर्म भनेको असल कर्म हो। अब स्कुल कलेज होइन, स्कुल कलेजमा आविष्कार केन्द्र, उत्पादन केन्द्र बनाउने, किताब पढाउने होइन, विज्ञान र प्रविधिको अभ्यास गराउने, धान फलाउने, खानेकुरा फलाउने, लाउने लुगा फलाउने, होइन। अनि त्यसपछि त्यसलाई हाम्रो चाहिँ पर्यटनको विकासमा भयङ्कर ठुलो चाहिँ परिवर्तन ल्याउने, यो कुराहरू अब हुनुपर्छ कि
अब यो जति पनि लिडरहरूलाई अहिले चाहिँ जनताहरूले एक हिसाबले चाहिँ इग्नोर गरिरहेका छन् होइन, अब भविष्यमा उहाँहरू अर्को रूपमा आउन सक्ने त्यो सम्भावना, अवस्था, वातावरणहरू हुन्छ?
होइन? अरू विकल्प के छ? मान्छेले मैले भनिहालेँ नि, गल्ती त गरिरहन्छ। मैले गल्ती कति गरेको छु, दुनियाँले गल्ती गरेको छ, आएर ल है गल्ती भयो भनेर त भनिसक्यो नि त, तैँले गल्ती गरिस् भने गल्ती भयो भने भनिसक्यो, भनिसकेर तर के छ भने बहाना त गर्छ, मैले गल्ती गरेको छैन, मैले त शासन गरेको थिएँ। यिनीहरूले शासन गर्यो कि सेवा दिएन हो। लोकतन्त्र भनेको त सेवा प्रदान गर्ने संरचना हो के, तर यहाँ त राजाले पो शासन गर्छ र अधीनमा राखेर मान्छेलाई के भन्छ दबाएर राख्छ कि, चल्नु दिँदैन, बोल्नु दिँदैन, चल्नु दिँदैन, त्यो राजतन्त्र हो। तर लोकतन्त्रमा त त्यसैको लागि लडेको हो। शेरबहादुरदेखि केपी ओली 14 वर्ष जेल गएको, सबै बोल्न पाउने अधिकारको लागि, चल्न पाउने अधिकारको लागि, गर्न पाउने अधिकारको लागि हो नि त। तर उनीहरू आफै आएर राजा भइदिए। उनीहरू धर्मको विरोधी हो, धर्म भ्रम अफिम हो भन्ने मान्छेहरू केपी ओलीहरू होइन, शेरबहादुर समाजवादीहरू, तर अहिले फेरि उनीहरूले पुजारी भइदिए। त्यसो गर्दा विज्ञान अगाडि बढ्छ त। अब त्यस कारण त्यो कुरो
अब जस्तो सर, अब भनेपछि अहिले जति पनि हर्क साम्पाङको समर्थकले चाहिँ अब यो अहिलेको सिचुएसनमा हर्क साम्पाङलाई रोजिरहनु भएको छ भनेपछि अहिले उहाँ चाहिँ हटिदिनु पर्यो भन्ने हो तपाईँको धारणा अहिलेको समयमा यो अन्तरिम सरकारको लागि?
होइन। मैले भने हर्कजी फर्कि पनि सक्यो होला, म त मैले मेरो चाहिँ विचार हो, मलाई नरिसाउनु होला। कुनै पनि म भन्छु ह बा गो अहिलेलाई देखा परेको तिनवटा मेयरहरू, हर्क, बालेन, हर्क पूर्वबाट, बालेन यहाँ मध्यबाट र गोपाल पश्चिमबाट, यो तिनजना चाहिँ जनताले रुचाएको, जनताको काम गरिरहेको हाम्रो युवाहरू, तिनटै युवा भन्छु म, अलिकति बुढो चाहिँ उता हुन्, तर हर्क पनि 45 वर्ष पनि पुगेको छैन, 35 मात्रै हो बालेन, उता अलिकति अब के अरे अलिक जेठो मात्रै हो, तर बुढा होइनन्। त्यस कारण यस्तो मान्छेहरूबाट अब देशको चाहिँ यो विचारधारा र कर्मको चाहिँ उदाहरणबाट देश बन्नुपर्छ भनेको हुनाले अब निर्वाचन प्रणाली अहिले त हर्क बसेर म यहाँ चलाउँछु भनेर चलाउनुको लागि त मन्त्री हुनु, प्रधानमन्त्री हुनुको लागि चाहिँ राजनीति गरिन्न के, काम देखाउनु पर्ने। अब काम देखाउँदाखेरि अहिलेको संरचनामा म चाहिँ जहाँसम्म लाग्छ बालेन आए पनि बालेन एकदमै ठिक काम गर्यो नि, आफू म हुन्न है, सुशीलाजीले गरिदिनुहोस्, अहिलेको योग चाहिँ म चाहिँदैन भन्यो, ठिक हो। म पनि के भन्छु भने हर्कजीलाई हतार नगर्नु होइन, अब जसले हान्यो उसले जाने भने त त्यो त फेरि आफन्तवादै भयो नि, अनि त्यो त के अरे के भन्छ शक्तिवाद नै भयो, शक्तिको लागि गर्ने होइन नि त। त्यस कारणले गर्दा धैर्य गरेर निर्वाचनसम्म यो चाहिँ निर्वाचन के अरे यो संविधानलाई करेक्सन गर्ने र करेक्सन गरेर लोकतन्त्रमा एकदमै प्रत्यक्ष लोकतान्त्रिक व्यवस्था, त्यसमा धेरै कुराहरू छ, गर्नु पर्यो भने अर्को एपिसोडमा गरौँला। अब सरकार कस्तो हुनुपर्छ, संसद कस्तो हुनुपर्छ, कसरी जानुपर्छ राष्ट्रको संरचना। म त भन्छु जिल्ला र पालिका जतिको खराब अहिले आवश्यक नहुने भयङ्कर खर्चालु चाहिँ यो दुईटा हुनै हुँदैन। सङ्घ, प्रदेश र वडा भए पुग्छ। वडा हो हामी बस्ने, म यहाँ 26 नम्बर वडामा बस्छु, चाहे के अरे हाम्रो के भन्छ प्रचण्डजी 15 नम्बरमा बस्नुहुन्छ होइन, हामी त सबै वडावासी हौँ नि त। देश भनेको एउटा वडा हो कि, त्यस कारणले सबै कुरा चाहिँ अधिकार, काम, कर्तव्य सबै हामीले श्रम गरे पनि वडामा गर्नुपर्छ, हाम्रो बस्तीमा गर्नुपर्यो। वडालाई सम्पन्न बनाउनुपर्छ। के अरे स्रोत सम्पन्न र अधिकार सम्पन्न बनाएपछि वडामा भ्रष्टाचार हुँदैन, वडामा पारदर्शी बढी हुन्छ। पालिका र सिंहदरबारमा केही पनि फरक छैन। 753 सिंहदरबार भयो, 77वटा जिल्ला पनि त्यो चाहिँ अहिले अधिकार त छैन, तर वाहियात खर्च भयो। त्यसैले खर्च बढी भयो भने त खर्च घटाउन त यहाँ छ। सांसद किन बनाउने? पालिका के अरे वडा अध्यक्षहरूलाई कतिवटा हुन्छ, एउटा 6000 वडा अध्यक्ष मध्येमा मिलाएर 2-2 वर्षको 5 वर्षको हुन्छ भने अथवा 4 वर्षको हुन्छ भने 2-2 वर्षको यतिजना चाहिँ है प्रदेश सभासदहरू हुने र कानुन बनाउनु पऱ्यो भने 6 महिनामा अथवा कति बेलामा यसो 1-2 हप्ता गएर निर्णय गरेर चाहिँ कानुन बनायो भने पुग्यो। 5जना मन्त्री के अरे राष्ट्रपति चुन्ने, 11जना मन्त्री बनाउने होइन, मुख्यमन्त्री अथवा गभर्नर चुन्ने, 5जना मन्त्री बनाउने, 3 देखि 5जना मन्त्री बनाउने, त्यो आफै बनाउने। खालि जनताले राष्ट्रपति चुन्छ, गभर्नर चुन्छ या के अरे मुख्यमन्त्री चुन्छ, वडा अध्यक्ष चुन्छ, यति हो काम गरेर हो। हामी कर तिर्छौँ, त्यो कर चाहिँ सदुपयोग भएको हुनुपर्छ। के अरे सङ्घले लिने र गर्ने कामहरू मुद्रा, परराष्ट्र सम्बन्ध, अनि त्यसपछि होइन अब अरू के के काम गर्नुपर्छ त्यो चाहिँ राष्ट्रिय सुरक्षा, त्यसपछि प्रदेशको काम चाहिँ समन्वय, अनि के अरे वडाको काम चाहिँ खास विकास। वडाको काम चाहिँ जनता जनपरिचालन गरेर आविष्कार र उत्पादन र आविष्कार केन्द्र खडा गरेर सम्पूर्ण तल बालबालिकादेखि लिएर वृद्धसम्मलाई होइन क्रियाशील बनाएर ल है गरौँ है हातेमालो गरौँ भनेर चाहिँ गराउनु पर्छ के। अहिले जस्तो ए गन्जागोल यो ठुलो यो सानो
अब कसरी अगाडि बढ्छ होला? अब तपाईँले देख्नुभएको के छ सम्भावनाहरू?
होइन बन्नुपर्छ। मैले त आफ्नो अभिव्यक्तिहरू मेरो फेसबुक मार्फत निरन्तर भनिरहेको छु। सल्लाह कसै कसैले लिन्छन् ठिकै छ, नलिए पनि म चाहिँ के भन्छु भने अब पहिलो काम नै सुशीलाजीले मन्त्रीमण्डल गठन गर्नुपर्छ। मन्त्रीमण्डल गठन गर्दाखेरि योग्य मान्छेहरू, मलाई जहाँसम्म लाग्छ जेनजीले मन्त्री नबनोस् भन्छु म। जेनजीले मन्त्री बन्नु भनेको चाहिँ त्यो फेरि पद मलाई चाहियो भन्नु हो कि। मैले भनेको छु पद नमाग्नु जेनजी, तर एउटा काउन्सिल बनाउनु होइन, बरु त्यसमा सल्लाहकार काउन्सिल बनाएर जेनजीको भनौँ न त्यहाँ गल्ती भयो भने ए गल्ती हुँदैछ भनेर औँल्याउने एउटा काउन्सिल चाहिन्छ। मन्त्रीमण्डललाई सल्लाह दिने सल्लाहकार काउन्सिल चाहिन्छ। त्यो चाहिँ अर्कोले पनि आफ्नो प्रतिनिधि पठाओस् होइन, विवाद त हुन्छ तर त्यो समाधान चाहिँ फेरि मतदानबाट हुनुपर्छ। त्यस कारणले एउटा काउन्सिल बनाओस्, अनि बालनको पनि हुनुपर्छ। फेरि बालनको मात्रै एउटा हर्कको मात्रै हुँदैन, गोपालले अथवा अरू अरू कसरी हुन्छ जेनजीले मिलाएर त्यो एउटा काउन्सिल बनाओस्। अनि मन्त्रीमण्डलमा चाहिँ इमान्दार मान्छे, जस्तो माने भने अब कुलमानजी भोलि प्रधानमन्त्री पनि क्यान्डिडेट हो, के अरे उस पनि महावीर पनि, तर मान्छन् भने उहाँहरू जस्तो राम्रो मान्छे अथवा कुनै पनि असल मान्छेलाई ल्याएर मान्य सर्वमान्य मान्छेलाई ल्याएर मन्त्रीहरू धेरै बनाउनु पर्दैन। यो 25वटा मन्त्रालय चाहिँदैन, 10-11वटा मन्त्री टक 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 यो हेर्ने हो अहिले अन्तरिम कालमा भनेर सबै कर्मचारी सबै सेना प्रहरीलाई तपाईँहरूको काम आफ्नो आफ्नो जिम्मा लिनुहोस्, जे जे छ अब हामीले नेपाललाई एउटा नयाँ दिशामा लाने हो है भनेर सेना प्रमुखलाई अथवा सेनालाई, प्रहरी प्रमुखलाई, त्यसपछि कर्मचारी प्रमुखलाईदेखि लिएर यता शिक्षकहरू पनि अब तपाईँहरूको किताब पढाउने जमाना गयो, अब उत्पादन र आविष्कार कसरी गर्न सकिन्छ त्यसमा चाहिँ तपाईँहरू लाग्नु, शिक्षालाई यसरी लगेन भने अब हामी उँभो लाग्दैनौँ भनेर चाहिँ त्यो खालको नीति बनाएर ठ्याक्कै मन्त्रीहरूले ल यो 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 गर्ने भने आफ्नो काम आफै गर्ने हो क्या। मन्त्रीले जस्तो भनौँ न गृहमन्त्रीले पुलिस चलाउने होइन कि, प्रहरी एउटा सानो एउटा प्रहरी जवानको ड्युटी छ भने उसको के हो, जनताको सुरक्षा हो, यति हो, जनताको सेवा हो, गाली होइन, ठट्टा होइन, मार्दु भनेर भने त्यो त राजाको हो के। अहिले कमै हुँदैछ सेनाहरूमा पनि धेरै कुरा, तर अझै सुधार आएको छैन। बानी त हो नि, मसँग शक्ति छ, शक्ति प्रदर्शन हो कि हुँदैन, शक्ति प्रदर्शन गर्नै होइन, हेरेर हुन्छ। अब चोर डाका फटा छ भने च्याप्प समाउने शक्ति छ नि त त्यहाँ, त्यसलाई चाहिँ ल तपाईँ यहाँ के अरे तपाईँले गल्ती गर्नुभयो भनेर भन्ने के, मार्ने पनि हुँदैन, किनभने मान्छेले चोर्नु गल्ती गर्नु त गरिरहन्छ कि, त्यस्तो भइरहन्छ समाजमा। तर अब त्यस्तो जघन्य अपराध पनि मान्छे मार्नु जन्मेकै हुँदैन के।
यो कुरा चाहिँ गल्ती छ। त्यस कारणले गर्दा अब त्यो जानुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ भन्नु खोजेँ मैले चाहिँ।
हुन्छ मदन सर, एउटा यो देशको समसामयिक परिस्थितिमा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, यसको लागि यहाँलाई एकदमै धेरै धन्यवाद।
धेरै धन्यवाद। अब सबभन्दा जेनजीलाई चाहिँ विशेष संयम हुनुपर्छ आवेशमा आउने। अर्को कुरा कसलाई के के आरोप लगाएको छ, अमेरिकाबाट परिचालित, भारतबाट परिचालित अथवा कुनै छिमेकी राष्ट्र अथवा कुनै व्यक्तिबाट परिचालित भयो भएन त्यो बेग्लै कुरा हो। कुनै कुरा उद्देश्य के हो, परिवर्तन हो, उद्देश्य युवा हो, उद्देश्य के अरे विज्ञान र प्रविधिको चाहिँ के भन्छ समाज हो र समृद्धि हो। हाम्रो स्वाभिमान चाहिँ माथि लानु पर्यो। आज साध्यै पराधीन भएको छौँ, धेरै धेरै बेइज्जत छ हाम्रो संसारभरि। त्यो नेपालको इज्जतलाई माथि बढाउनुको निमित्त संयम भएर लोभ नगरिकन एकदम अहिले जसरी चाहिँ ज्यान दिएर चाहिँ लाग्नु भएको छ, तपाईँहरू लाग्नुहोस्। मेरो चाहिँ आशीर्वाद शुभकामना। हामीले गर्नुपर्ने सक्नुपर्ने मेरो ठाउँमा गर्नुपर्ने काम त हामी गरि नै रहन्छौँ। त्यस कारणले र जनताले पनि सबैले संयम भएर नकारात्मक यसले यसो गर्यो उसो गर्यो त्यो कुरा छोडिदिनुहोस्। अब कसो गर्ने, के गर्ने, अबको बाटो चाहिँ सबैले आफ्नो ठाउँबाट हरेक नागरिकले हरेक पदाधिकारीले चाहिँ आफ्नो काम गरौँ। मेरो चाहिँ त्यति हो भनाइ। शुभकामना, धन्यवाद छ नानी।
धन्यवाद।
Thank you.